पसिना खलखली हुनुभएको छ है।
हो नि।
अब पत्रकारहरूलाई एकदम सजिलो हुन्छ, टेबलमा है अफिसमा बसेर मात्रै होइन, कलम चलाएर मात्रै होइन देश हाँकेको छ भन्छन्, तर नि यस्तो हुनुपर्छ पत्रकार भनेको चाहिँ क्या।
अन्त है कति मजा है। आहा, उमा उमा उमा।
देश सोच्न सकौँ म, देश बोल्न सकौँ म, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ। वाउ, यस्तो राम्रो शब्द लेखिएको छ। यस्तो बन्ने छ क्या यो श्रम चौतारी चाहिँ चिटिक्कै लाएर चाहिँ अब यसरी इन्टरलक लाएर अनि यसरी फुलहरू रोपेर यस्तो राम्रो बन्ने छ कि यस्तो चिटिक्कै हामी देख्न सक्छौँ।
ओसो पार्क घुमेर आएको, एकदम दामी रहेछ।
हो, दामी लाग्यो।
हजुर, उता झापाबाट आएको घुम्नु।
कहाँदेखि आएको भाइ? ए हुन्छ, हाम्रो मेयर हर्क साम्पाङ राईज्यू र धराने जनताको लागि, धरानको विकासको लागि भनेर दिनरात उहाँ खटिरहनु भएको छ हरेक क्षेत्रमा होइन। बाटोघाटोको भयो र पानीको लागि त उहाँ त दिनरातै खटिराख्नु भएको छ है। भोटेपुल 8 होइन, 8 है।
8
उहाँदेखि त अब हिँडेरै आउनुहुन्छ कि गाडीमा दाइ?
हिँडेर आउँछु नि कहाँ बिहानै कहाँ त्यो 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 हिँडेर आउँदा त्यो न त्यो 700 पैसा त सकिहाल्छ,
ओ my God, बिहानै? ओहो, गाडीमा आउनु भन्दा है सकिन्छ।
सकिन्छ नि। अनि 700 त छ होइन, 700 खाइहालिन्छ
ए हो, भनेपछि जाँदा पनि हिँडेर आउँदा पनि हिँडेर सबै भ्याइन्छ है भाइ।
हिँडेर।
हजुर, गर्नै पर्छ।
ओहो, गाह्रो छ, पऱ्यो पऱ्यो है। ल ठिक छ, यति मिहिनेत गर्ने चाहिँ हुनुपर्छ क्या। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र आज मिति 2081 साल 2 महिना, आज चाहिँ 15 गतेको दिन चाहिँ म टक्क श्रम संस्कृति पार्क आइसकेको छु।
अब साइडबाट जाने। ल भयो।
त्यसै गरी बिपी पार्क, त्यसै गरी रोज गार्डन, र म चाहिँ अब यहाँबाट फुटुटुङ लाएर श्रम संस्कृति पार्क प्रवेश गेट हुँदै मौनता पार्कतिर जाँदैछु आजको दिनमा चाहिँ। आउनुहोस् अब तपाईँ हामी सबैजना जाउँ है त। ल हामी अब जाँदैछौँ यता हाम्रो दिदीबहिनीको नर्सरी। यताबाट माथि गयो भने चाहिँ माथि पुगिन्छ। ल हाम्रो भाइले दह्रो ढुङ्गा लिएर आयो। ओहो my God, आमामामा
यो छ कि भनेर ढुङ्गा
कतिले ढुङ्गा लिएको मान्छेले त।
मलाई।
ओहो है गाठी, के भाइको नाम?
शैलेश लिम्बू।
शैलेश लिम्बू। कहाँबाट आएको
माथि ओसो पार्क घुमेर आएको, एकदम दामी रहेछ।
हो? दामी लाग्यो।
हजुर, उता झापाबाट आएको घुम्न।
कहाँदेखि आएको भाइ? ए झापाबाट पो?
हजुर,
ओहो, भनेपछि झापाबाट घुम्न आयो। भनेपछि झापाबाट विशेष घुम्नकै लागि आएको हो कि अरू कामले?
विशेष घुम्नै आएको यसो गर्लफ्रेन्डसँग।
ओहो my God, खै गर्लफ्रेन्ड चाहिँ ला छोडिदिएको
पुरा रिसाएर गइरहेछ। केटीलाई यसो हेर्ने भयो, देखिहाल्यो।
त्यसो भने मिडियामा
ल
है।
फक्स गरिदिनु
भनेपछि धोका दिनै दियो।
दिएको,
ल भनिदेऊ न त अब यसरी धोका किन दिएको भनेर।
धोका दिएको होइन, यसो हेर्ने मात्रै हो। उसलाई देखेर अलिकति छिटो रिसाउँछ क्या।
ए भनेपछि छिटो रिसाइहाल्छ नि है। ओहो, छिटो रिसाउने भने चाहिँ धेरै माया गर्छ अरे नि त होइन है। हस् ल, thank you, by. भाइ जस रमाइलो हुनुहुन्छ। र यता हाम्रो दाइ काम गरिरहनुहुन्छ, भाइको कुरा सुनेर मुसुकै हाँस्नु भयो। मलाई पनि हाँस्नु खोज्यो। मेरो उमा अनलाइन टिभी, अनलाइन टिभी ल। हस् ओके। अह भाइहरू उहाँदेखिको आएको रहेछ। र हाम्रो दाइको काम पनि अब लगभग लगभग दाइको प्रोजेक्ट सकिन आँट्यो।
होइन, आज सक्नु भनेको कि होइन, आज सक्नु भन्ने विचार गरेको ढुङ्गा नै ढोका घारे कि
ए आज चाहिँ अब सक्ने।
सक्नु भनेर कोसिस गरेको तर ढुङ्गा पनि
ए यति नै रहेछ नि त अब त बाँकी होइन दाइ?
ढुङ्गै नै छैन, ढुङ्गा गएको
अनि यो ढुङ्गाहरू चाहिँ काम दिँदैन?
यसको के छ यहाँ, के छ, के पनि छैन नि।
ए डिजाइन चाहियो है।
डिजाइन होइन, 1000 सिधा चाहियो एकपट्टि।
ए अह ओहो, भनेपछि दाइ अब यति धेरै यो होइन तपाईँले एक्लै सक्नुभयो बनाएर, अहिले 3-4 दिन चाहिँ भयो, अर्को भाइले सघाउनु हुँदैछ है।
हजुर
एकदम यो दाइले धेरै काम गर्नुभएको छ, हेरेर पनि भन्नुहुन्छ क्या हाम्रो अब त साथ के अरे उमा अनलाइन टिभी हेरेर बस्नुहुने हाम्रो दर्शकज्यूहरूले चाहिँ यो उमेरमा पनि यति धेरै काम गर्नुहुन्छ दाइ होइन।
हजुर।
अब चाहिँ यसो गेटमा बस्ने होइन, अब
अब यो फुलसुल गोड्ने यसो पानी लाउने चाहिँ पाउँछ होला।
ओ भए हुन्थ्यो भनेर भन्नुहुन्छ। बिचरा तपाईँलाई देखेर के माया लाग्दो रहेछ नि त। अनि अब जे होस् तपाईँ र पनि के यति मिहिनेत गर्नुहुन्छ, यति जे होस् तपाईँ अहिले पनि के स्ट्रङ हुनुहुन्छ है, सक्नुहुन्छ क्या काम गर्न।
हजुर हजुर
र हेर्दा हेर्दै हामीले अब यो होइन
हजुर
सकेको पनि हामी सम्पन्न भएको पनि अब हामी देखाउँदैछौँ, सुरुदेखिको नि हामीले देखाइरहेको छौँ।
हजुर।
र तपाईँलाई जस्तै हेरेर माया गर्नुहुने सम्पूर्णलाई चाहिँ के दाइ के भन्न चाहनुहुन्छ क्या यो काम सँगसँगै?
र हाम्रो जति हेर्ने दर्शकहरू होइन सबैलाई झन् धन्यवाद छ होइन।
हजुर।
हेरिदिएको अन्त उनीहरू हेरेको राम्रो धेरै अब कमेन्ट समेन्ट लेखिदिनु पऱ्यो होइन, सब्सक्राइब गर्नु हाम्रो के धरान अनलाइन के अरे उमा अनलाइन टिभीले लाई माया गरिदिनु होला,
उमा अनलाइन टिभीलाई माया गरिदिनु होला है, र मेरो कामलाई पनि माया गरिदिनु होला भन्नुहोस् न।
मेरो काम देख्नु माया गरिदिनु होला।
हो है, यसरी बनाएको छु, आएर एकखेप हेरिदिनु होला होइन, कस्तो लाग्यो है भिजिट।
यहाँ आएर सबैले दर्शक हेरिदिनु पऱ्यो, भिजिट गर्नु पऱ्यो होइन, धरानलाई माया गर्नु पऱ्यो।
हो पक्कै पक्कै एकदम। हो यो के अरे 65 रुपियाँको उमेरमा बनाएको यो वाल होइन।
हजुर
दाइले फर्स्टमै भन्नुहुन्थ्यो दाइ कति वर्ष हुनुभयो भन्दाखेरि 65 रुपियाँ भन्नुभएको थियो क्या।
हजुर।
अनि म कहिले पनि बिर्सिन्न क्या दाइ, पैसा अब 65 वर्षको भन्नुभएको भए त बिर्सिहालिन्थ्यो होला होइन, एकखेप बोलेको कुरा। तर 65 रुपियाँ भनेर चाहिँ त्यो थियो क्या दिमागमा बसेर तपाईँलाई चाहिँ म 65 रुपियाँको दाइ भन्छु। 65 पक्कै जे होस् रमाइलो हुनुहुन्छ हाम्रो दाइ, जे होस् यसरी मिहिनेत गर्नुहुन्छ।
धन्यवाद तपाईँलाई।
र यति राम्रो यो बाटोको यो वाल, यो श्रम संस्कृति पार्क प्रवेश गेट नजिकैको यो भित्ताको वाल चाहिँ यति राम्रो बनाइसक्नु भएको छ दाइले। अब लगभग आज सम्पन्न हुनेछ दाइको काम। र यहाँ भुइँमा चाहिँ अब टाइल बिछाइनेछ, त्यसैको लागि पनि यो लगाइएको छ यो भित्ताको वाल। र यो यता यो उसको लागि पनि, सेपको लागि पनि होइन दाइ?
हजुर।
हो। र अब आजबाट तपाईँको यो काम चाहिँ सकिन्छ, यो प्रोजेक्ट तपाईँको अब यो सकेपछि चाहिँ के छ तपाईँको दाइ?
अब यो सकेपछि हाम्रो अब केही हाम्रो यहाँ प्रोजेक्टले सक्यो भने अब केही होला दिने होला होला, अरू काम छ भने आइन्छ, काम छैन भने बसिन्छ, कुरो त्यही हो।
अरू ए अरू होला है भन्नु। जे होस्। हो दाइको घर त कहाँ पो दाइ?
मेरो भोटेपुल हो,
ए भट्टेपुल धरान, भट्टेपुल 8 होइन?
8 हो।
8 है। उहाँदेखि तपाईँ हिँडेरै आउनुहुन्छ कि गाडीमा दाइ?
हिँडेर आउँछु नि, कहाँ त बिहानै कहाँ त्यो त्यो हिँडेर आउँदा त्यो न त्यो 700 पैसा त सकिहाल्छ,
ओ my God, बिहानै? ओहो, गाडीमा आउनु भन्दा है सकिन्छ।
सकिन्छ। अनि 700 त छ होइन, 700 खाइहालिन्छ
ए हो, भनेपछि जाँदा पनि हिँडेर आउँदा पनि हिँडेर?
हिँडेर।
ओहो,
जाँदाखेरि साइकलमा जाइन्छ, साइकल फेरि काम लाग्दैन, त्यति
ए ए ए ए भनेपछि आउँदा त अब उकालो पर्छ, त्यही भएर साइकल चाहिँ डोराउँदै जाँदा चाहिँ ओह्रालोमा सजिलै हुन्छ होइन?
डराउँदै जाँदाखेरि सजिलो हुन्छ
ओहो, भनेपछि अब 700 बचाउनको लागि होइन हिँडेरै यो उमेरमा आउनुहुन्छ।
हिँडेर। हजुर।
बिहानै आयो, बेलुका 5 बजीसम्म काम गर्यो है। कहिले त छ नि बच्चा दाइ तपाईँहरूको काम गर्दा यो मसलाहरूको काम अब बढ्यो भने?
6 वर्ष त लगभग अहिले दिन लामो छ कि, पहिले त छोटो दिन थियो, ए झमक्कै हुन्थ्यो
हो हजुर। है अहिले चाहिँ अब ढुक्कै छ होइन, लामो दिन भएर।
अहिले।
हो, जे हाम्रो दाइ साह्रै मिहिनेती हुनुहुन्छ। हस् दाइ धन्यवाद ल। अहिले अब भरे पनि हामी यो देखाउने छौँ दाइले काम गर्नुभएको सम्पन्न भइसकेपछि। र त्यसै गरी यता हाम्रो भाइसँग पनि आज हामी जोडिनमा थोरै। अब हाम्रो भाइ पनि धेरै मेहनती भाग्यमानी हुनुहोला है।
हजुर नमस्ते।
अब भाइहरूको काम धेरै राम्रो छ। यो श्रम चौतारीको काम सकिएपछि चाहिँ यता हाम्रो दाइलाई चाहिँ यो के भन्छ बाटोको वाल होइन, यो भित्ताको वालमा चाहिँ सघाउन तपाईँ पनि आउनुभएको छ।
हजुर हजुर
र यो पनि काम अब सम्पन्नै हुन लागेको छ, कस्तो लागिरहेको छ
हजुर, एकदम राम्रो, एकदम काम पनि पाएको छौँ हामीले होइन, एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ काम गर्दा पनि।
है? र त्यसै गरी हो है।
हजुर, जोस जाँगर।
र त्यसै गरी उता अब यो हाम्रो श्रम चौतारीमा काम गर्दा अर्को हाम्रो भाइसँग गर्नुहुन्थ्यो, के पो उहाँको नाम?
विमल।
विमल।
हजुर,
उहाँसँग गर्दा र यहाँ हाम्रो दाइसँग गर्दा कस्तो लागिरहेको छ?
मलाई एकदम रमाइलो लागिरहेछ।
दुईजनासँग उस्तो उस्तो है
हजुर, सेम सेम नै हो
घरिघरि अब
है भनेपछि एउटै छ काम गराइ, उहाँ पनि रिसाउनुहुन्न होइन, उता हाम्रो विमल भाइ पनि रिसाउनुहुन्न है, मिलेरै काम गर्ने है भनेपछि रमाइलै भइरहेछ।
भन्नुपर्छ उहाँहरू। हजुर, एकदम मिलेरै गर्छौँ। हजुर हजुर।
जस अब लगभग यहाँको पनि काम सम्पन्न हुन आँट्यो होइन?
हजुर।
सो एकदम
अब त्यति त आज खतम पारौँ भन्ने चाहिँ प्रयास गरेको, तर खोइ यो ओसार्दा ओसार्दा ढुङ्गा ओसार्नु घरि मसला ओसार्नु गर्दाखेरि अलिक टाढो पनि भयो।
है, ओ पक्कै पक्कै।
उताबाट खोज्नुपर्छ बालुवाहरू, खोजी खोजी सिद्धियो, यहाँको सिद्धिहाल्यो बालुवा।
ए ए त्यो भएको हुनाले ए अब फेरि खोज्नु जानु बल्ल।
हजुर, अनि त्यहाँको सोरसार गरेर रल परहरू सोरेर चाहिँ अनि
ओहो भनेपछि त्यो चाहिँ अलिकति ए ओहो ए भनेपछि सामानहरू पनि अलिकति अभाव भएको हुनाले गर्दाखेरि अलिक समस्या भएछ है।
अभाव नै भइरहेको, टाइम भएको, नत्र आजै नै सक्ने हाम्रो चाहिँ थियो प्लान।
हो हो पक्कै सकिन्छ पनि होला लगभग। अब अझै छ 2-3 घन्टा, 2 घन्टा जति है। अब 3 3:30 भइसक्यो।
हजुर हजुर
सो ठिक छ भाइ, धन्यवाद है। ल राम्रो काम गर्नुभएको छ भाइहरू र हाम्रो दाइलाई धेरै धेरै धन्यवाद।
एकदम हुन्छ त, हुन्छ।
यति मेहनती हुनुहुन्छ उहाँहरू दुईजनै।
हजुर
र अब हामी अगाडि बढ्यौँ दर्शक, यति राम्रो यो वाल हामी देख्न सक्छौँ, चिटिक्कैको हाम्रो दाइले बनाउनु भएको छ। र अब पछि चाहिँ यहाँ टक्कैसँगले चाहिँ त्यो के अरे ऊ लाउनु हुनेछ टाइल, र त्यो लगाएपछि झनै मजाको देखिन्छ। र यसको माथि टक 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 गमला राख्दा त ओहो my God यस्तो राम्रो हुन्छ। र ढुङ्गा ओसारेर ओसारेर फेरि आएर चाहिँ यहाँ फेरि मसला ओसार्नु हुँदैछ हाम्रो भाइ, सबै भ्याउनुहुन्छ। ल सबै भ्याइन्छ है भाइ।
हजुर हजुर, के गर्नु गर्नै पर्छ।
ओहो गाह्रो छ पऱ्यो पऱ्यो है।
हजुर,
ल ठिक छ, यति मिहिनेत गर्ने चाहिँ हुनुपर्छ क्या केटोहरू भएपछि। र अब हामी यो चिटिक्कैको घरबाट हामी फेरि अगाडि बढ्न चाहन्छौँ। हाई हेलो, सन्चै हुनुहुन्छ? भङ्गेराले धान खानु आउँदो रहेछ है। अब हामी सिधै माथि हामी मौनता पार्कतिर जानेछौँ। यो भनेको चाहिँ श्रम चौतारी दिनै दिनै मैले देखाइरहेको छु। दिनै देखाउँदा तपाईँलाई वाक्कै पनि लाग्छ होला होइन, कति देखाएको एउटै ठाउँ भन्नुहुन्छ होला। सो त्यस्तो नभनिदिनु होला है, किनभने दिनदिनै थप काम भइरहेको हुन्छ नि त, दिनदिनै अब परिवर्तन भइरहेको हुन्छ। आज यस्तो छ, भोलि अर्कै हुन्छ, पर्सि अर्कै हुन्छ होइन। ठाउँ त त्यही हो, तर पनि त्यहाँको कामहरू चाहिँ निकै अगाडि बढ्दै गरेको हुन्छ। त्यही चाहिँ हामी देखाउने कोसिस गरिरहेका हुन्छौँ क्या, त्यो बाहेक चाहिँ अरू केही पनि होइन। र पछि चाहिँ यस्तो बन्ने छ क्या यो श्रम चौतारी चाहिँ चिटिक्कै लाएर चाहिँ अब यसरी इन्टरलक लाएर अनि यसरी फुलहरू रोपेर यस्तो राम्रो बन्ने छ कि यस्तो चिटिक्कै हामी देख्न सक्छौँ। र त्यसै गरी यो श्रमदान चौतारी भइहाल्यो। र यो चाहिँ गोर्खाली चौतारी यसको उतापट्टि निर्माण हुनेछ। एकदमै अब यो श्रम चौतारी निर्माण हुँदैछ। अब यसको सम्पन्न हुन अझै टाइम लाग्छ। अब यो सम्पन्न हुने बित्तिकै फेरि गोर्खाली चौतारीको पनि काम सुरु हुनेछ। र त्यसै गरी यता हाम्रो भैरव आङ्ला मेरो दाइजी हुनुहुन्छ, वरिष्ठ हाम्रो पत्रकार हुनुहुन्छ उहाँ चाहिँ। र उहाँले चाहिँ एकदम गतिलो यो क्यामेराहरू बोकेर हिँड्नुहुन्छ।
कहाँ हिँडेको, कहाँ हिँडेको?
आज हामी चाहिँ हिँडेको दाइ के के हुँदो रहेछ,
यो नयाँ नयाँ गोप्रो हो, के हो यो?
नयाँ गोप्रोमा तपाईँलाई स्वागत छ।
10 plus 10 + 2।
हो, अनि तपाईँ कहाँ हिँड्नुभयो दाइ?
अह, के हो म त हिँडेँ अब
पसिना खलखली हुनुभएको छ है।
हो नि।
अब पत्रकारहरूलाई एकदम सजिलो हुन्छ, टेबलमा ए अफिसमा बसेर मात्रै होइन, कलम चलाएर मात्रै होइन देश हाँकेको छ भन्छन्।
अन्त है कति मजा है।
तर नि यस्तो हुनुपर्छ पत्रकार भनेको चाहिँ क्या,
आहा, उमाले गोप्रो चलाएर बबाल है,
यस्तो हुनुपर्छ पत्रकार भनेको, यसरी फिल्डमा उत्रेर पसिना बगाएर होइन रिपोर्टिङ गर्ने चाहिँ पत्रकार हो, खाँटी पत्रकार भन्नु चाहिँ यहाँ हाम्रो भैरव दाइज्यूलाई देख्दा थाहा हुन्छ।
ठिक बन्यो है। हो दर्शक महानुभाव, यो चाहिँ श्रमदान चौतारा वाल खिचेको छ।
र अब हामी अगाडि बढ्न चाहन्छौँ।
अब
र आज चाहिँ मेरो यात्रा भनेको चाहिँ श्रम चौतारी हुँदै अब चाहिँ हाम्रो माथि मौनता पार्कतिर हुनेछ। र त्यसै गरी अब हामी यताबाट फलफुल कतिको फल्दैछ त्यो पनि हामी देखाउन चाहन्छौँ। र त्यसै गरी यता हाम्रो साइनबोर्ड यत्रो ठुलो हाम्रो मेयर हर्क साम्पाङको देख्न सक्छौँ हामी। र यसमा चाहिँ लेखेको छ, के लेखेको छ भन्दा चाहिँ मैले धेरै खेप पनि सुनाइसकेको छु। देश सोच्न सकौँ म, देश बोल्न सकौँ म, देशकै कर्म गर्न सकौँ म, देशकै लागि म मर्न सकौँ। वाउ, यस्तो राम्रो शब्द लेखिएको छ। जस यो शब्दले कहिलेकाहीँ चाहिँ मनलाई छुन्छ कि यसो आएर हेऱ्यो होइन, यसो सम्झ्यो र वास्तवमा हो पनि होइन, देशको लागि मर्न पनि तयारी हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङ राईज्यू। र धराने जनताको लागि, धरानको विकासको लागि भनेर दिनरात उहाँ खटिरहनु भएको छ हरेक क्षेत्रमा होइन। बाटोघाटोको भयो र पानीको लागि त उहाँ त दिनरातै खटिराख्नु भएको छ है। सो एकदमै उहाँ जस्तो नेता पाउनु भनेको पनि अब धराने जनता भाग्य मानिने हो। र पनि अब कतिलाई पच्छ कतिलाई पच्दैन, जसले जे भने तापनि उहाँ सही बाटोमा हिँड्नु भएको छ, उहाँको भिजन सही छ। त्यो भएर पनि हामी पनि खुसी लाग्छ हामीलाई पनि, जसले जे भने पनि होइन। र यसरी चाहिँ हामी अब अगाडि बढिरहेको छौँ। आज चाहिँ हाम्रो माथि मौनता पार्कको हाम्रो यात्रा आज चाहिँ त्यहाँ काम कति अगाडि बढिरहेको छ त थप अब तपाईँहरूलाई फेरि आज म देखाउन गइरहेको छु। र यहाँ चाहिँ हाम्रो यो फलफुल आँपहरू हामी देख्न सक्छौँ र बोट बिरुवाहरू एकदम धेरैभन्दा धेरै छ यसरी चाहिँ। र यो चाहिँ पछि चाहिँ फलफुलको बगैँचा नाम हुनेछ। हाई, उहाँ हाम्रो समला आशिष हुनुहुन्छ, उहाँ मेहनती। झरे क्या नसकिने पर्यो, कहाँ झर्नु भयो लडेर? बिचरा खुसीले। आज हाम्रो समला बहिनी के गर्नु हुँदैछ? ए फार्नु हुँदैछ? ए म यहाँ त्यो के अरे माथि गएर आउँछु है तपाईँसँग। आज हाम्रो तपाईँसँग मिठो कुराकानी हुनेछ, तपाईँ त्यहीँ हुन्छ नि? ए म आउँछु माथिबाट। हस् ओके। र समला बहिनी हुनुहुन्छ कि कस्तो रमाइलो हुनुहुन्छ होइन। जे होस् खुसीले उफ्रिनु हुँदै बङ्गै लड्नु भयो। जे होस् रमाइलो हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू सबैजना, सबै राम्रै हुनुहुन्छ होइन।